वंशी विभूषितकरां नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र आज यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो तर्फबाट सादर नमन छ, प्रणाम छ, बिहानीको अभिवादन हो। श्रीमद् भागवतमको पहिलो स्कन्धमा 15वटा अध्याय हामीले स्वाध्यायमा प्रयोग गरेका छौँ। 15औं अध्यायलाई आज 15औं अध्यायको 16 श्लोक भइसकेका छन्। 17औं श्लोकदेखि आजको स्वाध्याय प्रारम्भ हुन्छ। 17औं श्लोकदेखि यहाँसम्म जो प्रसङ्ग चलिरहेको छ, महाराज युधिष्ठिरजीले अनेकानेक अपशगुन अनि मनको व्यथा अनि हृदयमा अनेक आशंकाहरू उत्पन्न भए। अपशगुनका कारणले अर्जुनलाई अनेक प्रकारका प्रश्नहरू एक साथमा सोध्नु। त्यस्तै अर्जुनजी महाराजले पनि महाराज युधिष्ठिरलाई एक तर्फबाट लगेर कि भगवानले यस लोकलाई त्याग गरिसक्नुभयो, मलाई त ठग्नुभयो, हामीले जति पनि यदि हामी पाण्डव हौँ भनेर जति पनि हामीले नाम कमायौँ, यश कमायौँ, यस सबैका पछाडि भगवानको सानिध्यता, आश्रय, तेज, प्रभाव यो सबै रहेको हो। आज यस्ता भगवानले हामीलाई छोडेर जानुभएको छ। बडा दुखी हुँदै आफ्नो भावलाई व्यक्त गर्नुभएको छ। यही अर्जुनका भावहरूको स्वाध्याय आज यहाँ रहेको छ। 17औं श्लोकलाई, 15औं अध्यायको 17औं श्लोकलाई यहाँहरूले हेर्नुहुनेछ। सौत्ये वृतः कुमतिनात्मदैश्वरो मे यत्पादपद्ममभवाय भजन्ति भव्याः मां श्रान्तवाहमरयो रथिनो भुविष्ठं न प्राहरन् यदनुभाव निरस्तचित्ता। यो संसारमा मुक्ति प्राप्त गर्न श्रेष्ठ श्रेष्ठ मानिसहरू जसका चरण कमलको सेवा गर्दछन्, यस्ता परमात्मालाई मैले सारथीको रूपमा वर्ण गरे। यो सब के हो? यस्ता भगवान मैले सारथी बनाइदिए। यो मेरो मति कस्तो हो? यो निन्दित मति हो।
जुन भगवानको प्रभावले नै यो अनेकानेक शत्रुहरूको बुद्धि नष्ट भयो। यस्ता अनेक शत्रुहरूले म माथि प्रहार गर्न सकेनन् अनि म थाकेको अश्ववाला भुइँमा पडिरहे, पल्टिरहे, तर शत्रुहरूले म माथि आक्रमण गर्न सकेनन्। किन? यसमा पनि परमात्माको आश्रय प्राप्त थियो। परमात्माको अरू शत्रुहरूको बुद्धिलाई मोहित गर्नेवाला शक्तिका कारणले म त्यहाँ पनि अनेक स्थानमा म बस्न सफल भए। सौत्ये वृतः, सौत्ये वृतः, सौत्य शब्द छ नि, यो सौत्य सारथीका रूपमा यहाँ लिनुहोस्। सारथीको कार्यलाई वर्ण गरेका, सारथीको कार्यलाई स्वीकार गरेका, या भनौँ मैले सारथीको रूपमा काम गर्न लगाइएका यस्ता भगवान सत्य वृत। कस्तोमा? कुमतिना आत्मदः, आत्मदः भक्तहरूलाई स्वयं आफू स्वयंलाई पनि प्रदान गर्नेवाला यस्ता ईश्वर हो, यस्ता भगवान जसले स्वयंलाई प्रदान गरिदिनुहुन्छ। तर म कस्तो? मे कुमतिना, भगवान त आफ्नो पुरा समर्पण गरिदिनुहुन्छ भक्तका माथि, तर म कस्तो निस्के? म त कुमतिवाला निस्के। मैले सारथीको रूपमा भगवानलाई नियुक्त गरे। कस्ता भगवान? यद पाद पद्मम अभवाय भजन्ति भव्याः। भव्याः यत पाद पद्मम अभवाय भजन्ति। भव्याः जो श्रेष्ठ मानिसहरू छन्, भव्याः श्रेष्ठाः यस्ता मानिसहरू, यत पाद पद्मम, यत माने जुन भगवानको, पाद माने चरणको, कस्ता चरण? कमल रूप, चरण कमलको, अभवाय, अभवाय यो संसारमा फेरि आउन नपरोस्, यस प्रकारले मोक्षाय, अभवाय मोक्षाय भजन्ति सेवन्ति। जुन भगवानका चरण कमललाई श्रेष्ठ श्रेष्ठ मानिसहरू मुक्तिका लागि सेवन गर्दछन्, मुक्तिका लागि भजन गर्दछन्, यस्ता आफैलाई समर्पित गरिदिनेवाला भगवानलाई म कुबुद्धिले सारथीको रूपमा मैले वर्ण गरे। अनि भगवान पनि सारथीको रूपमा नियुक्त हुनुभयो। हेर्नुहोस् त, भगवान त सजिलै नियुक्त हुनुभयो, तर मै रहेछु कुबुद्धि, मेरै कारणले मैले यस्ता भगवान जसबाट केही अरू सानिध्यता सेवा गर्ने मौका मैले प्राप्त गर्नुपर्नेमा मैले कस्तो कर्ममा लगाए? सारथीको कर्ममा नियुक्त गरे। हेर्नुहोस् त मेरो बुद्धि। तब अर्जुन आफै भन्दै हुनुहुन्छ, आत्मदा आफैलाई पनि समर्पण गर्नेवाला भगवान, म कुमतिना, म कुमतिवाला यस्ता। अब दोस्रो लाइनलाई हेरौँ है। माम श्रान्तवाहम अरयो रथिनो भुविष्टम। माम श्रान्तवाहम अरयो अरयः, माम श्रान्तवाह मलाई, श्रान्तवाहम मेरा वहन गर्नेवाला वाहनका वाहनमा जुतिएका जोडिएका अश्वहरू जो श्रान्त भइसकेका थिए, मेरा घोडाहरू थाकिसकेका थिए, अनि रथिनो यस्ता रथीहरू जो ममाथि प्रहार गर्न आएका थिए, भूइष्टम म त पृथ्वीमा थिए, न प्राहरन मलाई प्रहार गरेनन्। अब उनीहरूको ममाथि कृपा थियो र? अरे होइन, उनीहरूले ममाथि कृपा गरेर प्रहार नगरेका होइनन्। न प्राहरन, उनीहरूले प्रहार गर्न सकेनन्। ती ठुल्ठुला महारथीहरू जब मेरा घोडाहरू थाकेका थिए, म पृथ्वीमा उभिएको थिएँ एक्लै, त्यस बेला प्राहरन। यदनुभाव निरस्त चित्ताः, अन्तिममा हेर्नुहोस्, किन यद अनुभाव जसको कृपाले गर्दा निरस्त चित्ताः ती शत्रुहरूको जो मलाई मार्न आएका थिए महारथीहरू, उनीहरूको चित्त निरस्त भयो, यानि कि बुद्धिले काम गर्न छोड्यो। यस्ता बेलामा यदि हामीले अर्जुनलाई प्रहार गर्यौं भने यो मर्छ, त हामीले यस्ता बेलामा मारिदिनु पर्छ भनेर आएका त थिए, तर भगवानले कस्तो गरिदिनु भयो? यद अनुभाव जसको कृपाले चित्ता निरस्ता, निरस्त भएका छन् चित्त जसका, भगवानको कृपाले यस प्रकारले ती महारथीहरूले बुद्धि मारिएका कारणले म माथि प्रहार गर्न सकेनन्। निरस्त चित्ता अरयः छ शब्द, अरयः यस्ता शत्रुहरूले माम न प्राहरन् न प्रहृतवन्तः, त यस्तालाई मलाई ठाउँ ठाउँमा बचाउनेवाला, क्षण क्षणमा मेरो रक्षा गर्नेवाला यस्तालाई हेर त मैले के गरे? स सौत्ये वृत इति कुमतित्वम, यस्तालाई मैले सारथीको रूपमा नियुक्त गरे या नियुक्त हुनुभयो, मेरो बुद्धि मारिएको रहेछ, म कुमति रहेछु। त आफूलाई के भन्नुभयो अर्जुनले? यो भगवान श्री कृष्णलाई सारथी बनाउनुमा आफ्नो अपराध हो भनेर यहाँ स्वीकार गर्नुभयो। यही अपराधलाई स्मरण गरेर मनबाट दुखी हुनुभएको छ। यो मेरो कुमति हो, मैले सारथी बनाए। कस्तालाई? जो सम्पूर्ण संसारका ईश हुनुहुन्छ, ईश्वर, जो सबैका नियामक हुनुहुन्छ, आफैलाई पनि समर्पित गरिदिनेवाला हुनुहुन्छ, जो ठुल्ठुला श्रेष्ठ पुरुषहरू जसको चरण सेवा गर्दछन्। अनि जयद्रथ वधका बेलामा अलिकति सानो उदाहरण पनि लिउँ। जयद्रथ वधका बेलामा पानी नपिएको, मेरा अश्व थाकेका थिए, म रथबाट भुइँमा ओर्लेको थिएँ, अनि त्यस बेला बाणहरूद्वारा पृथ्वीको भेदन गरेर जल उत्पन्न गरे। अनि त्यस बेला शत्रुहरू त्यही थिए। भगवानको प्रभावका कारणले मेरा त्यस्ता रथी शत्रुहरूको बुद्धि मारियो, अनि त्यस बेला उनीहरूले म माथि प्रहार गरेनन्। यदि म माथि प्रहार गरेको भए मेरो मृत्यु हुन सक्थ्यो, तर भगवानले मेरो रक्षा गर्नुभयो। यस्ता भगवानलाई मैले सारथी बनाए। त यस्तालाई सारथी बनाएर यो मेरो कुनै बुद्धिमत्ता त भएन नि, बुद्धिमत्ता होइन, यो त मैले आफ्नै कुबुद्धि वाला म भए, म यसबाट कोही ठुलो भएन। यहाँनिर आफ्नो कुमतिको कुरा गर्दै हुनुहुन्छ। अर्को श्लोकमा जाउँ। ल अब धेरै यसको अरू थप गन्थन नगरौँ, 18 नम्बरमा जाउँ है त। नरमाण्युदार रुचिरा स्मित शोभितानि हे पार्थ हेऽर्जुन सखे कुरुनन्दनेति सञ्जल्पितानि नरदेव हृदि स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं मम माधवस्य। नरदेव भनेर सम्बोधन छ है। सञ्जल्पितानि नरदेव, हे नरदेव। नरमाणी, नरमाणी, नरमाणी केलाई भनिन्छ? परिहास वाक्यानि, यो परिहासका वाक्यहरू। उदार रुचिर स्मित शोभितानि, उदार श्रेष्ठ, रुचि र सुन्दर, स्मित हल्का मुस्कानले, शोभितानि शोभित भएर, श्रेष्ठ र सुन्दर हाँसोले, सुन्दर मुस्कानले, शोभितानि शोभित भएर, युक्त भएर, हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन इति, हे पार्थ, हे कुरुनन्दन, हे अर्जुन, हे सखा, यस प्रकारका परिहास गर्दै, मसँग विनोद गर्दै, सञ्जल्पितानि बारम्बार यस प्रकारले बोलिएका यी शब्दहरू। भगवान त सधैँ मसँगै रहनुहुन्थ्यो, कहिले मलाई पार्थ भन्नुहुन्थ्यो, कहिले अर्जुन भन्नुहुन्थ्यो, कहिले सखा भन्नुहुन्थ्यो, कहिले कुरुनन्दन भन्नुहुन्थ्यो। सञ्जल्पितानि अनेक बार बारम्बार यस प्रकारले भनिरहनेवाला, जो राम्रा राम्रा सुन्दर सुन्दर वाक्यहरूले युक्त भएका यस प्रकारका वाक्यहरूका द्वारा, यस प्रकारका वाणीहरूका द्वारा जो मलाई सम्बोधन गरिरहनुहुन्थ्यो। नरदेव, हे महाराज, यी शब्द कस्ता थिए? हृदय स्पृशानी, हृदय स्पृशानी, यो भित्र हृदयलाई स्पर्श गर्नेवाला, भित्र हृदयलाई छुनेवाला, स्मर्तुर लुठन्ति हृदयम मम माधवस्य। यदि यस्ता कुराहरूको स्मर्तु स्मरण गर्ने गरेमा या स्मरण आएमा लुठन्ति मेरो हृदयमा उथल पुथल हुन्छ, मेरो हृदयमा हलचल हुन्छ, मेरो हृदय क्षुब्ध हुन्छ, दुखी हुन्छ। हृदयम मम, मम हृदयम लुठन्ति, मेरो हृदयलाई पीडित गर्दछन्। के द्वारा? माधवस्य, माधवका, भगवान श्री कृष्णका। अब माधवस्यबाट सुरुबाट लिएर आउनुहोस्। माधवस्य, भगवान माधवका नरवाणी, यस प्रकारका परिहासका वाक्यहरू जो कस्ता वाक्य थिए? श्रेष्ठ र सुन्दर सुन्दर मुस्कानले युक्त भएका, सञ्जल्पितानि बारम्बार बोलिएका यी वाक्यहरू जो हृदय स्पर्शी थिए, हृदय स्पृशानि हृदयलाई स्पर्श गर्नेवाला भगवानका यस प्रकारका पार्थ अर्जुन सखा कुरुनन्दन भनेका वाक्यहरू मलाई सम्झना आउँदा मेरो हृदयमा उथलपुथल हुन्छ, मेरो हृदय क्षुब्ध भएको छ। अर्जुन भन्नुहुन्छ, हे राजन, भगवानका यस प्रकारका वाक्यहरू जब मैले सम्झन्छु मेरो हृदय व्याकुल हुन्छ। भगवानका विरहले पीडाको बोध गर्दछ।
यस्ता भगवानले हामीलाई छोडेर स्वधाम गमन गर्नुभएको छ। अरू कस्ता कस्ता बेलामा एकै यी सम्बोधन मात्रै होइन, भगवानका साथमा त मेरो प्रत्येक समयको प्रत्येक दिनचर्याको एउटा सम्बन्ध रह्यो। भगवानलाई मैले जे भने पनि सुतेका बेला, उठेका बेलामा, हिँड्ने बेलामा, कुरा गरिरहने बेलामा एकै साथ रह्यौँ त म कहिले कहिले भन्दिथेँ, हजुर त बडा सत्यवादी हुनुहुन्छ, हजुर त यस्तो गर्नुहुन्छ। अनि अनेक प्रकारले मैले भनिरहँदा पनि भगवानले कहिले पनि त्यसको प्रतिकार गर्नु भएन, कहिले पनि प्रत्युत्तर दिनु भएन। यस प्रकारका भगवानलाई म कुबुद्धिले अनेक प्रकारले अपराध गरेको छु। यो भाव यस श्लोकमा छ, यसलाई सुन्नुहोला। शय्यासनाटन विकथन भोजनादि वा वैक्याद्वयस्य ऋतवा नीति विप्रलब्धः सख्युः सखेव पितृव तनयस्य सर्वं शेहे महान महितया कुमते रघन्ते। के के गर्थ्यौं? शय्यासनाटन विकत्थन भोजनादिषु। शय्या आफ्नो बिछौनामा, बिस्तरामा बसेको बेलामा या सुत्ने बेलामा, आसन शय्या आसन, आसन त्यो हामीले बसिरहने बेला, आसनाटन, आसनाटन बसिरहेको बेलामा अनि घुमिरहने बेलामा, या भनौँ विकत्थन, आफ्ना आफ्ना विषयमा हामीले धेरै कुरा गरिरहँदा, विकत्थन भने धेरै कुरा गरिरहँदा, अरू पनि भोजनादिषु भोजन गर्ने बेलामा, यानि कि दिनचर्यावाला समयमा दिनका व्यवहारहरू प्रत्येक दिन आउनेवाला व्यवहारका समयमा सुत्नुहोस्, बस्नुहोस्, घुम्नुहोस्, आ आफ्नो बारेमा कुरा गर्नुहोस्। भोजनादिषु ऐक्यात, ऐक्यात अलग अलग व्यवहार हुने बेलामा हामी एकै साथ रहने कारणले, हामी कहिले नछुटिने भएका कारणले अब मैले के गरिदिन्थे? ऐक्यात वयस्य, वयस्य हे साथी, हे समान उम्रवाला, वयस्य हे साथी, ऋतवान इति विप्रलब्ध, ऋत भन्छ सत्यलाई, हजुर त ऋतवान, हजुर त सत्यलाई धारण गर्नेवाला हुनुहुन्छ। इति यस प्रकारले विप्रलब्धा, म कहिले उपहास गर्ने गर्थे, यो तिरस्कार जस्तो भइगयो भइगयो, हजुर त बडा सत्यवादी हुनुहुन्छ भनेर म उपहास गर्थे, तिरस्कार गरिदिन्थे। अब हेर्नुहोस्, सख्यु सखेव, म साथीलाई सख्यु, म सखालाई सखेव, सखाको जस्तै सहन गरेर, सखाले सखाको जस्तो अपराधलाई सहन गर्दछ त्यस्तै। या अर्को उदाहरण भनौँ, पितृवत तनयस्य, तनयस्य जसरी एउटा छोराको पितृवत पिताले सबै अपराधहरूलाई क्षमा गरिदिन्छ, सहन गर्दछ। पिताले छोराको अपराधलाई सहन गरिदिन्छ जसरी, त्यस्तै सर्वम सेहे भगवानले पनि मेरा सबै अपराधहरूलाई, सर्वम सबै अपराधहरूलाई सेहे सहन गर्नुभयो। कस्ता भगवान? महान महितया कुमते रघम ते। महान महितया, महान महान भएका कारणले, महितया महिमाशाली भएका कारणले, महान पनि महिमाले सम्पन्न भएका कारणले, कुमते हे अघम, कुमते रघम मे, मे कुमते हे अघम सर्वम से हे, भगवानले म कुमतीका अघम पापहरूलाई, भगवान त महान हुनुहुन्छ, महिमाले युक्त हुनुहुन्छ, यस्ता महिमाले युक्त भएका भगवानले सबै कुराहरू सहन गर्नुभयो। त यहाँनिर आफ्नो अपराधलाई अर्जुनजीले स्मरण गर्दै हुनुहुन्छ कि म यस्तो अपराधवाला, म यस्तो कुबुद्धिवाला, मैले भगवानलाई के के न भने, यस्तो भनेर पनि भगवानले आफू स्वयंलाई पिता जस्तै पुत्रको अपराधलाई मेरा अनेकौं अपराधहरू क्षमा गरिदिनु भयो। अब यहाँनिर एउटा शब्द आएको छ अरूभन्दा पनि विकथन, स्वगुण श्लाघादि, आफ्ना गुणहरूको प्रशंसा गर्ने। यस प्रकार म यस्तो छु भनेर कुनै बेला भगवानले भनेका बेलामा अब केही ढिलो भयो, कहीँ आउनु छ, आउनुमा अलिकति विलम्ब भयो, व्यवहारमा त यस्तो हुन्छ, त म व्यङ्ग गरिदिन्थेँ, हाँ मित्र तिमी त बडा सत्यवादी हो। यस प्रकार मैले तिरस्कार गरेँ। सुत्ने आदि समयमा पनि हामी सँगै रहन्थ्यौँ, त्यस कारणले पनि यो तिरस्कार भयो। तर भगवान त कस्तो हुनुहुन्छ? महान, महितया महान हुनुहुन्छ, महिमाले युक्त हुनुहुन्छ। मित्रले मित्रको अपराध क्षमा गरे जस्तै, पिताले पुत्रको अपराधलाई सहन गरे जस्तै, यस्ता भगवान मेरा सबै अपराधलाई सहन गर्नुभयो। क्षमा शब्द पनि त्यहाँ आएन, सबै सहन गर्नुभयो। त यस्ता भगवानले सहन गर्नुभयो, उनै भगवान आज हामीहरूका बीचमा हुनुहुन्न। सोहं नृपेन्द्र रहितः पुरुषोत्तमेन सख्या प्रियेण सुहृदा हृदयेन शून्यः अध्वन्युरुक्रम परे ग्रहमङ्गरक्ष गोपैरसद्भिरबलेव विनिर्जितोऽस्मि। अब आज म यस्ता आफ्ना मित्रबाट, पुरुषोत्तम भगवान श्री कृष्णबाट रहित भएर मित्र रूपी हृदयबाट म शून्य भएको छु। अब हेर्नुहोस् त, उनै भगवान हुन्, उनै भगवानका स्त्रीहरूको रक्षा मैले गर्न सकिनँ। आउने बेलामा गोपहरूद्वारा मार्गमा रहनेवाला अपराधीहरूका द्वारा मलाई सजिलै उनीहरूले हराइदिए, म पराजित भएको छु। जुन भगवानले हाम्रो एक एक पल पलमा रक्षा गर्नुभएको थियो, उनै भगवानका स्त्रीहरूको रक्षा गर्न सके। सोहम नृपेन्द्र, हे नृपेन्द्र, हे महाराज, स अहम, म त्यही हुँ, रहितः पुरुषोत्तमेन, आज पुरुषोत्तम भगवान श्री कृष्णबाट रहित भएका छौँ। सख्या, आफ्ना सखाबाट रहित भएका छौँ। प्रियेण, आफ्ना प्रियका साथबाट रहित भएका छौँ। सुहृदा, सुहृद मित्रका प्रेमबाट रहित भएका छौँ। अनि यस्ता मित्र रूप हृदयेन शून्य, यस्ता मित्र रूप हृदयबाट शून्य भएका छौँ। अब हेर्नुहोस्, अङ्ग भनेर यहाँ फेरि सम्बोधन छ। हे अङ्ग, अध्वनि, अध्वनि मार्गमा उरुक्रम परिग्रहम, उरुक्रम परिग्रहम, भगवान श्री कृष्णले भगवानले परिग्रह गरेका, स्वीकार गरेका ती स्त्रीहरूलाई जति जतिलाई पत्नीको रूपमा स्वीकार गर्नुभएको थियो, 16,000 स्त्रीहरूको उरुक्रम परिग्रहम अध्वनि मार्गे मार्गमा रक्षण रक्षा गर्न लाग्दा असद्भि असद प्रवृत्तिका दुष्टहरूका द्वारा अबला इव मलाई कसरी हराइदिए, एउटा सामान्य अबलाका जस्तै विनिर्जितोस्मि, म पराजित भएको छु, म आज हारेको छु। त हे राजन, भगवान नहुँदा अहिले नै देखियो हाम्रो अवस्था कस्तो भएको छ। हजुरले शङ्का गर्नु पनि ठिकै हो, म पराजित भएको छु। भगवान श्री कृष्णबाट रहित भएका कारण म हृदयबाट पनि अब शून्य भइसकेको छु। किन हृदयबाट शून्य भए? किनकि भगवान नै मेरा हृदय हुनुहुन्थ्यो। अब उनैका स्त्रीहरूलाई लिएर आउँदा मैले रक्षा गर्न सकेँ, गोपहरूका द्वारा मलाई प्रताडित गरियो। म त एउटा सामान्य अबला नारीका जस्तै उनीहरूले मलाई पराजित गरिदिए, हराइदिए। त अब म यहाँ भगवानका बिना कुन मुख देखाएर बसौँ? हे महाराज, यद वै धनुस्त ईशवः सरथो हयास्ते सोऽहं रथि नृपतयो यत आनमन्ति सर्वं क्षणेन तदभू दशदेशरिक्तं भस्मन् हुतं कुहकराधमिवोत्तमोष्या। अब कहीँ हजुरले शङ्का गर्नुहोला, गाण्डी धनुष के तिमीसँग थिएन? महाराज, तद्वै धनु त ईशवः, तद्वै धनु, यो गाण्डीव धनुष मेरा हातैमा हो, त्यही गाण्डीव धनुष हो, यो मसँगै थियो। तद्वै त्यो नै गाण्डीव धनुष हो। त ईशवः, अब यी बाण पनि मेरै हुन्, मसँगै छन्। यसलाई देख्ने बित्तिकै ठुल्ठुला राजाहरू आफ्नो शिर झुकाउँथे। यस्तै यो मेरो गाण्डीव धनुष हो, यी मेरा बाण हुन्। सरथो, यो रथ पनि त्यही हो। हयास्ते, अनि यी रथमा जोतिएका घोडाहरू पनि बदलिएका छैनन्।
त्यही गाण्डी धनुषवाला, त्यही बाणवाला, त्यही रथवाला, रथमा जोतिएका त्यस्तै घोडावाला, अनि त्यही म सोहम, जसलाई देखेर रथी नृपतयो यत आनमन्ति। ठुल्ठुला राजाहरू, ठुल्ठुला रथीहरू यत जसका कारणले आनमन्ति राम्ररी झुकेर मलाई प्रणाम गर्दथे। आनमन्ति झुक्दथे, यत जसलाई देखेर। अब हेर त, सर्वं क्षणेन, यो सबै एकैछिनमा के भयो? तदभू दशदिशरिक्तम, त्यो सबै तद अभूत, यो के भयो? यो भयो तद अभूत, यो भयो के असत नभएको जस्तो। ईशरिक्तम, किन यो सबै भएको पनि नभएको जस्तो भयो? किन भनेपछि ईशरिक्तम, भगवान रिक्त भएका कारणले, भगवान नभएका कारणले, भगवानको अभावमा भस्मन भस्मन हुतम। अझ हामीले हवन गर्छौँ, हवन केमा गर्नु पर्दछ? प्रज्वलित अग्निमा हवन गर्नु पर्दछ। यदि प्रज्वलित अग्नि छैन, खरानीमा हामीले हवन गरिरहेको अवस्थामा त्यो सब व्यर्थ हो, बेकार हो। भस्मन हुतम इव, खरानीमा होम गरे जस्तै। कुहकराद्धम, कुहकराद्धम कपटी मानिसबाट जो प्राप्त भएको कुहकराद्धम इव उप्तम इव मुष्याम उष्याम, उप्तम इव, उप्तम माने यो छरेको जो बिउ हुन्छ, कहाँ? उष्याम, जहाँ उसर भूमि भन्छ, बलौटे बालु बालु नै त्यहाँ छ, त्यो बालुका अतिरिक्त अरू केही पनि छैन, रेगिस्तान, मरुस्थल, मरुभूमि आदि। यस्तोमा भस्ममा गरिएको, खरानीमा गरिएको होमका जस्तै कुहकराद्धम कपटी मानिसले गरेको सेवा जस्तै, कपटी मानिसको सेवा पनि काम लाग्दैन। अनि उष्याम उप्तम इव, उष्याम मरुस्थलमा बोएको बीज जस्तै, छरेको बीज जस्तै असद अभूत, यो सबै असद भएको छ, सबै व्यर्थ भएको छ। सर्वम क्षणेन तदभूत, सबै एकै क्षणमा यस्तो भयो, असद, यो असद भयो, नभएको जस्तो भयो। ईशरिक्तम, भगवान नभएका कारणले यो त अब हाम्रा कामहरू कस्ता भए? भस्मन हुतम, भस्ममा हवन गरे जस्तो भयो। कुहकराद्धम, कपटी मानिसले सेवा गरे जस्तो भयो। इवोप्तमुष्याम, उष्याम मरुस्थलमा जहाँ उब्जनी हुँदैन यस्तो ठाउँमा उप्तम इव बिउ छरेको जस्तो यो भएको छ। अब यसको कारण के हो? भगवान श्री कृष्णको वियोग नै हो, अरू यसमा कुनै कारण छैन। ल भन त, यो सबै हामी त्यही छौँ सबै, तर आज हामी पराजित भएका छौँ। आज हामी साधारण युद्ध गर्न आएकालाई पनि जित्न सकेनौँ। हिजोको दिनमा ठुल्ठुला महारथीहरू, रथीहरू यो बाण देख्ने बित्तिकै, धनुष देख्ने बित्तिकै आफ्नो शिरलाई झुकाउँथे। अब आज त हाम्रो परिश्रम, यो सब व्यर्थ भइसकेको छ। त्यसैले महाराज यस्ता भगवान हामीहरूका बीचमा हुनुहुन्न। त आज यो 22 नम्बरको श्लोकसम्म केही अभ्यास गर्ने प्रयास गरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।